Namaste and hello everyone. Welcome to my YouTube channel Aabhaas Multiverse. म आशा गर्छु तपाईहरु सबै स्वस्थ र खुसी हुनुहुन्छ। यो च्यानल ज्ञान, सृजनशीलता र सकारात्मक सोच बाँड्ने एउटा सानो प्रयास हो। यहाँ तपाईले Korean language class, useful knowledge, creative content, tutorials र मोटिभेसन सम्बन्धी भिडियोहरू पाउनुहुनेछ। If you are someone who loves learning new things and growing every day, then you are in the right place. Please like, share and subscribe to Aabhaas Multiverse and let's learn, grow and move forward together. Thank you so much for being here.
제8과 2부.
Pure शुद्ध कोरियन नम्बरहरूको प्रयोगको बारेमा पढेका थियौँ र आज भने हामीहरूले सिनो कोरियन नम्बर, सिनो कोरियन सङ्ख्याहरूको प्रयोगको बारेमा विस्तारित रूपमा डिटेलमा पढ्नेछौँ र बुझ्नेछौँ। यी सिनो कोरियन नम्बर भनेको के हो र यसको प्रयोगहरू के के हुन् भनेर। त सुरु गरौँ है आजको भिडियो। सिनो कोरियन नम्बरहरूको प्रयोग है। सबभन्दा पहिले त हान्ज सुवी सायङबप भन्छ। हान्ज भनेको चाहिँ सिनो कोरियन नम्बर भयो, सुवी भनेको जो को, सायङबप भनेको सुवी, हान्ज सुवी भनेको, हान्ज सु भनेको चाहिँ सिनो कोरियन नम्बर, हान्ज सुवी भनेको चाहिँ सिनो कोरियन को सायङबप भनेको प्रयोग। नम्बर 1, पोइन्ट नम्बर 1 मा छ सिनो कोरियन नम्बर भनेको के हो। योभन्दा अगाडिको भिडियोमा पनि हामीले कभर गरिसकेका छौँ सिनो कोरियन नम्बर भनेको के हो भनेर, तर पनि फेरि पनि अझै छोटकरीमा भन्दैछु यहाँ। हान्जा सुरान, हान्जा सुरान भनेको कोरियन नम्बर भनेको के हो? सिनो कोरियन नम्बर हान्जा सु भनेका चिनिया मूल हान्जाबाट आएका कोरियन अङ्कहरू हुन्। यो सिनो कोरियन नम्बरहरू मैले तपाईँलाई पनि भनेको थिएँ, कोरियामा सङ्ख्या प्रणाली दुई किसिमका हुन्छन्। एउटा प्योर शुद्ध कोरियन जो कोरियाकै आफ्नै सङ्ख्या प्रणाली हो, र अर्को छ सिनो कोरियन नम्बर भनेको यो चाहिँ चिनिया मूल हान्जाबाट आएका कोरियन अङ्कहरू हुन्। र यी नम्बरहरू हिसाब, मापन, मापन भन्दाखेरि कुनै पनि चिजहरू नाप्ने, नाप्दाखेरि पैसा, मिति, समय, नम्बर जस्ता औपचारिक र दैनिक जीवनका कामहरूमा प्रयोग हुन्छन् है। के केमा प्रयोग हुने भयो? एउटा हिसाब गर्दाखेरि जोड घटाउ गुणा भाग यताउति भयो। मापन भनेको कुनै पनि चिजको परिमाण नाप्दाखेरि, गन्दाखेरि मापन परिमाण है। पैसा भनेको चाहिँ अब पैसा भन्ने परेन है, पैसा गन्दाखेरिको लागि यति पैसा उति पैसा भनेर भन्नको लागि मिति भयो, समय अनि नम्बर। समयमा घन्टा चाहिँ के अरे बजेर घन्टा चाहिँ शुद्ध कोरियन नम्बरमा प्रयोग हुने भयो। जस्तै 1 बज्यो भनेको हान्सी भयो, 1 घन्टा भनेको चाहिँ हान्सिगान, सिगान भनेको घन्टा समय पनि हुन्छ। र 1 घन्टा भन्नको लागि जस्तै हान्सिगान हाना। अब के भन्थेँ मैले कि यो अघिल्लो योभन्दा अगाडिको सिनो कोरियन नम्बरहरूको प्रयोगको नभएर यो शुद्ध कोरियन नम्बरहरूको बारेमा अलिकति भन्दैछु के। यस्तै शुद्ध कोरियन नम्बरहरूको प्रयोग गर्दाखेरि चाहिँ त्यो समयमा पनि गरिन्छ, तर के को लागि? एउटा घन्टाका लागि, एउटा बजेका लागि। अनि मैले के भनेको छु, शुद्ध कोरियन नम्बरहरू पढ्दाखेरि चाहिँ हाना, हान, थुल थु, सेत से, नेत ने हुन्छ, बाँकी चाहिँ थाहा छ त्यो सब।
अब थाहा छ योसोत, इल्गोप, योदल, आहोप र सिप, यसरी तिनीहरूलाई उच्चारण गरिन्छ, गनिन्छ। र एकाइको अगाडि जहिले पनि हाना हुँदैन, हान हुन्छ, थुल हुँदैन, थु हुन्छ, सेत हुँदैन, से हुन्छ र नेत हुँदैन, ने हुन्छ है। यो चाहिँ मलाई जस्ट हल्का रिभाइज गरेको। अब यहाँ चाहिँ आधारभूत सिनो-कोरियन नम्बरहरू के के हुन्? खिबोन, हान्ज, सुच्चा। खिबोन भनेको आधारभूत, हान्ज सुच्चा भनेको चाहिँ सिनो-कोरियन नम्बरहरू के के हुन्? अब हामीलाई पहिलेदेखि थाहा छ, एकलाई इल भनिन्छ भने दुईलाई इ, तिनलाई साम, चारलाई सा, पाँचलाई ओ, छलाई युक, सातलाई छिल, आठलाई फाल, नौलाई खु र अन्तिममा छ दसलाई सिप। अनि सबभन्दा पहिलाको यहाँ बुँदा छ पैसा। पैसा कसै पैसा गन्दाखेरि सिनो-कोरियन नम्बरको प्रयोग हुने गर्छ जहिले पनि। र कसरी हुन्छ पैसा गन्दा सधैँ सिनो-कोरियन नम्बर प्रयोग हुन्छ। उदाहरण जस्तै यहाँ कति छ? 10,000। कति हो? 10,000। 10,000लाई कोरियनमा के भनिन्छ भन्दाखेरि मान। मैले योभन्दा अगाडिको भिडियोमा पनि तपाईँलाई लेखाइदिएको थिएँ र जानकारी पनि दिएको थिएँ कि 10,000लाई के भन्छ? मान। अनि यो पछाडिको वन हो। वन भनेको चाहिँ जस्तै नेपालको मुद्राको एकाइ, पैसा गर्ने एकाइ भनेको रुपियाँ हो नि, त्यसै गरी कोरियाको वन हुन्छ। त्यस्तै गर्दाखेरि के भयो? मान वन। त्यसपछि 25,000। 25,000मा के हुन्छ? इमान ओ छन्। यहाँबाट गर्ने भनेको होइन र, एक दस सय हजार 10,000। 10,000मा कति छ? दुई। दुईलाई के भन्छ? इमान। त्यसपछि हो एक दस सय हजार, हजारमा के छ? ओ। हजारलाई के भन्छ? छन्। अनि ओ छन्। पछाडि जिरो भएको कारणले पछाडिका जिरो जति पनि हुन्छन् तिनको लेखिँदैन। जस्तै 25,000 भन्यो नि, 25,000 वन, इमान ओछन वन भयो। त्यसपछि त्यसै गरी यो पनि हेरौँ लास्टको, एक दस सय हजार 10,000। 10,000 भनेको मान, कति मान रहेछ? ओ मान। अनि पछि एक दस सय हजार भनेको छन् कति? तिन भनेको साम, साम छन् वन है, ओमान साम छन् वन। यसरी पैसा गन्दाखेरि जहिले पनि सिनो-कोरियन नम्बरको प्रयोग गरिन्छ, वन वन है। त्यसै गरी मिति डेट, मितिको प्रयोग, मितिलाई के भन्छ? नाल्चा। नाल्चामा चाहिँ सिनो-कोरियन प्रयोग गरिन्छ जहिले पनि, र त्यसको प्रयोग कसरी हुन्छ भन्ने कुरा यहाँ ढाँचा दिएको छ। महिनामा चाहिँ महिनालाई जहिले पनि वल भनिन्छ। वल भनेको महिना, दिन भनेको इल। अब कुन महिना भनेर त्यहाँ पहिलो महिना हो भने इल, दोस्रो हो भने इ, तेस्रो भने साम, चौथो भने सा, यस्तै गरेर प्रयोग गरिन्छ। हामीहरूको जस्तो यो वैशाख जेठ भन्ने हुँदैन। यहाँ कुन महिना हो अनि त्यसको सङ्ख्या लेख्ने र वल लेख्ने, र कुन दिन हो त्यसको सङ्ख्या लेख्ने र इल लेख्ने। यसरी यहाँ मिति अन्तर्गत महिना र दिनलाई गनिन्छ। उदाहरण कसरी छ? जनवरी। जनवरी भनेको के हो? पहिलो महिना हो। पहिलो महिना एक, एकलाई के भन्छ? इल अनि इरबल। पहिला सङ्ख्या अनि पछि महिना, वल, इरबल, इवल, सामवल, यसरी आउँछ। त्यसै गरी जनवरी 5 भन्नु पर्यो भने कसरी भन्ने? जनवरीलाई के भन्यो? पहिलो महिना भएको कारणले इलवल, इरवल भयो। अनि कति गते, गतेलाई चाहिँ इल भनिन्छ। अनि कति गते हो? ओ, ओ इल, इरवल ओ इल भनेको चाहिँ जनवरी 5।
पहिलो महिनाको 5 गते, यसरी हुन्छ। यो लास्टको पोइन्टमा छ ओनुल भनेको आज हुन्छ। ओनुरुन आज चाहिँ कति महिना, यो महिनामा के गरिन्छ? सिनो कोरियन नम्बर प्रयोग गरिन्छ। 3लाई साम भन्छ। ओनुरुन सामबल अनि गतेका लागि पनि सिनो कोरियन नम्बर। 12लाई के भन्छ? सिप भनेको 10 अनि इ सिबी सिभिल इम्निदा, सिभिल इम्निदा। छिटो एकैसाथ भन्नु उच्चारण गर्दाखेरि त्यसरी हुन्छ, सिभिल इम्निदा। सिप भनेको 10 अनि पछि इ। म तपाईँलाई यसबारेमा पनि पहिला सङ्ख्याहरूको बारेमा, सङ्ख्या जस्तै 11 12 कसरी बनाउने, 20 21 22 23 24 25 26 यिनी टु डिजिट नम्बरहरू कसरी बनाउने भन्ने बारेमा पनि मैले व्याख्या गरेको थिएँ। त्यहाँबाट तपाईँले यहाँ त्यो नियमलाई यहाँ प्रयोग गर्न सक्नुहुन्छ। सिप अनि पछाडि कति छ? 2 इ सिभिल 12 सिभिल 12 गते। आज 12, आज मार्च 12 हो भन्न खोजेको के। त्यसै गरी समय अन्तर्गत मिनट र सेकेन्डका लागि मात्रै है, फेरि घन्टा र बजेको लागि होइन। फेरि सिगान भनेको समय पनि हुन्छ, घन्टा पनि हुन्छ, तर कन्फ्युज नहुनु होला, दुईटा अर्थ लाग्छ सिगान भनेको। यहाँ चाहिँ सिगान भनेको समय मात्रै, समय अन्तर्गत मिनट र सेकेन्डका लागि सिनो कोरियन नम्बरको प्रयोग हुने गर्दछ जहिले पनि। घन्टा सी मैले जस्तै भनिसकेँ, घन्टा सी चाहिँ प्योर कोरियनमा हुने भयो। हान्थु से ने थासत यसत तिनीहरू प्रयोग हुने भयो। तर मिनट बुन, मिनट भनेको बुन, कोरियनमा बुन भनिन्छ। बुन भनेको मान्छेहरू गर्नका लागि पनि प्रयोग हुन्छ, तर मिनटलाई पनि बुन भनिन्छ है। अनि सेकेन्ड छो, सेकेन्डको लागि छो। यो चाहिँ जहिले पनि केमा हुन्छ? सिनो कोरियन नम्बरमा, एलई सी एलई सामसा ओ यिनीहरूमा। उदाहरण हेरौँ है, यहाँ के लेखेछ? 2 बजे 10 मिनट समय भनिरहेको छ, 2 बजे 10 मिनट है, 2 बजे 10 मिनट। अब जहिले पनि बजेको लागि हामीले शुद्ध कोरियन नम्बरको प्रयोग गर्छौँ भन्ने कुरा जानकारी गराइसकेको छु। त्यही भएर यो दुईलाई के भन्छ शुद्ध कोरियनमा? हान्थु, थु है, थु सी, सी भनेको बजे, 2 बजे। अब बुनलाई चाहिँ हामीले भर्खर नियममा नियम पाइसकेँ, मैले तपाईँलाई भनिसकेँ। बुन भनेको चाहिँ मिनट, मिनटका लागि जहिले पनि सिनो कोरियन प्रयोग गरिन्छ र 10लाई सिनो कोरियन नम्बरमा के भन्छ? सिप, सिप बुन। 2 बजे 10 मिनट यसरी हुने। थुसी सिप बुन, कन्फ्युज नहुने। घन्टा र बजेका लागि जहिले पनि शुद्ध कोरियन, प्योर कोरियन अनि मिनट र सेकेन्डका लागि सिनो कोरियन। त्यसै गरी तल अर्को पोइन्ट छ के ले 5 बुन, 5 मिनट है। अब यो त गाह्रो छैन, बुन भनेको मिनट भइहाल्यो। अब 5लाई के भन्छ? ओ भन्छ, ओ बुन 5 मिनट। 30 सेकेन्डलाई के भन्यो? 30 छ छो, छो सेकेन्ड भनेको छो। 30लाई कसरी गर्ने? तपाईँलाई मैले जिरो डिजिटहरू सिनो कोरियनमा कसरी लेख्छन् भन्ने पनि मैले सिकाइदिइसकेको छु। मात्र के हुन्छ कि सिनो कोरियनमा सिप भनेको 10, 10लाई आधार मानेर अनि पछिबाट पछाडि कति छ, 2 छ कि 3 छ कि 1 मात्रै बन्यो, सिप मात्रै भयो। 10 छ भने सिप मात्रै हुन्छ। जस्तै 20 30 40 माथि पुग्यो भने 90सम्म त्यहाँ चाहिँ सिप लेखिन्छ। अनि पछि अगाडिको कुन अङ्क रहेको छ त्यसलाई लेखिन्छ। अगाडि कुन छ? 3, 3लाई सिनो कोरियनमा के भन्छ? साम। अनि के भयो? साम सिप, साम सिप छो भनेको 30 सेकेन्ड। यसरी हामीले सिनो कोरियन नम्बरहरूलाई समय अन्तर्गत मिनट र सेकेन्डका लागि प्रयोग गर्न सकिन्छ है। यो एकदमै महत्त्वपूर्ण जानकारी हो, राम्ररी बुझ्ने प्रयास गर्नुहोला। त्यसै गरी फोन नम्बर, कोड र आइडीहरूको लागि फोन नम्बर कोडहरू भन्दाखेरि नि आइडी कार्ड भनेको जस्तो तपाईँहरूको नागरिकता भयो, यहाँ एलियन कार्डहरू भन्छ, पासपोर्टहरू, विभिन्न आइडी कार्डहरूमा जति पनि अङ्कहरू भन्नु पर्दाखेरि लेखेका अङ्कहरूलाई जहिले पनि केमा भनिन्छ, लेखिन्छ, सिनो कोरियनमा उच्चारण गरिन्छ वा लेखिन्छ। नम्बरहरूको प्रयोग कसरी गर्ने? अब फोन नम्बर, बस नम्बर, कोठा नम्बर सबै सिनो कोरियन। हरेक चिजको बस नम्बरहरू, कोठा नम्बरहरू यस्ता यस्ता हुन्छ। नम्बर, टेबल नम्बर भयो, लाइन नम्बर, यस्ता यस्ता कुरालाई सिनो कोरियन नम्बरमा लेखिन्छ, प्रयोग गरिन्छ। उदाहरण, अब हाम्रो नेपालीमा यसलाई के भन्छ? 0 1 0 2 3 4 5 6 7 8 9। हाम्रो नेपालमा यस्तो पनि भन्छ 0 0 10 23 45 67 89 या 234 567 89, यसै यसै गरेर पनि भन्न सकिन्छ हाम्रो नेपालमा चाहिँ, होइन? तर यहाँ चाहिँ त्यस्तो हुँदैन। यहाँ प्रत्येक अङ्कहरूलाई अलग अलग भन्नुपर्छ। जस्तै मैले तपाईँलाई भनेको शून्य शून्यको जो कोरियन उच्चारण छ त्यो सिनो कोरियनमा पनि अनि शुद्ध कोरियनमा पनि सेम हो। खोङ, खोङ र यङ हुन्छ, तर विशेष गरी बढी पऱ्यो भने खोङै हो है। अनि के हो, शून्य छ, शून्यलाई खोङ बन्यो, अनि पछि एकलाई एल, फेरि खोङ 0 0 भन्न खोजेको है। दुईलाई के भन्छ? ए भन्छ, तिनलाई साम, चारलाई सा, पाँचलाई ओ, छलाई युक, सातलाई छिल, आठलाई फाल र नौलाई खु। यसरी खोङिल खोङ, इ साम सा ओ युक छिल फाल खु। यसरी फोन नम्बरहरूलाई सिनो कोरियनमा प्रयोग गरिन्छ या सिनो कोरियन नम्बरहरूलाई फोन नम्बरहरूको लागि प्रयोग गरिन्छ है, उच्चारणका लागि विशेष गरी। त्यसपछि फाङ भनेको कोठा हुन्छ, बनो भनेको नम्बर। कोठा नम्बर कति हो यो? साम खोङ हो, साम फेक। अब फेरि यहाँ चाहिँ कोठा नम्बर 305 102 यसरी भन्ने हो नि त, यसरी भन्न सकिन्छ। 305लाई के गर्ने? अब यो 1 10 100, सयमा कति छ? साम 3 छ, साम हो, साम फेक। अनि बिचको शून्यहरूको गनिँदैन भन्ने कुरा नेपालीमा पनि थाहा छ, अब कोरियनमा पनि गनिँदैन। अनि पछाडि कति कति छ? एकमा 5 लास्टमा है, लास्टको त जस्तोको त्यस्तै भनिन्छ, लेखिन्छ। त्यही भएर सामफेक ओ, सामफेक ओ हो, 305 नम्बर भन्न खोजेको के। तौल, लम्बाइ र मापन गर्दाखेरि पनि सिनो कोरियन नम्बरको प्रयोग गरिन्छ। मापनको प्रयोग भनेको थानवी छुक्चङ, थानवी भनेको एकाइ भयो, छुक्चङ भनेको मापन भयो। अब सबै साइन्टिफिक युनिटसँग सिनो कोरियन नम्बर प्रयोग हुन्छ। साइन्टिफिक युनिट भनेको चाहिँ कुनै पनि सामानहरूको परिमाण नाप्दाखेरि जस्तै तौल, लिटर भयो भन्छ, केजी भन्छ, सेन्टिमिटर, यस्ता यस्ता। उदाहरण छ, किलोग्रामलाई फिल्लोग्राम भन्छ। अनि कति हो? तिनलाई के भन्छ? साम, साम खुल्ले ग्राम। त्यसपछि एम भनेको मिटर भयो, मिथ भन्छ कोरियनमा। कति मिटर? 2 ई मिथ भयो। लिटरलाई लिथ भन्छ, कति ओ लिथ। It's very easy है, त्यति अप्ठ्यारो छैन, एकदम सजिलो छ बुझ्ने भने। त्यसै गरी ठुलो सिनो कोरियन नम्बरहरू मैले पहिले पनि भनेको थिएँ नि त, 10 भनेको सिप्पो, 100लाई फेक भन्छ, हजारलाई छन्, अनि 10,000लाई मान। त्यसै गरी उदाहरणका लागि यहाँबाट सुरु गर्ने। अब सिधा त सुरुमा गाह्रो पर्छ, तर अब कसरी यो पढ्ने भन्दाखेरि 1 10 100 हजार 10,000 भन्ने हिसाबले गर्ने के। अनि 1 10 100 हजार 10,000मा 1 छ, 10,000 भयो। मान भनेको मान, मान यहाँ लेखियो।
कुनै पनि जस्तै एक दस सय हजार 10,000 यिनमा एक आयो भने सिधा युनिट मात्रै लेख्दै हुन्छ भन्न खोजेको के। मानको माने लेख्ने, छनको छनै लेखिदिने, फेकको फेकै लेखिदिने है, इल भन्ने लेख्नु पर्दैन भन्ने कुरा मैले पहिले पनि भनेको थियो। त्यसै गरी यहाँ मान भयो। अब फेरि गर्नुहोस्, एक दस सय हजार, कति हजार, एक मात्रै भइदिएको भए छन मात्रै लेखे हुन्थ्यो, तर एकभन्दा बढी भयो भने त्यहाँ अङ्क लेख्नुपर्छ। कति हो यो, इल ई छन्, अनि पछाडिको शून्यहरूलाई लेख्नु पर्दैन है। कहाँ कहाँ लेख्नुपर्छ भन्दाखेरि पछाडिका शून्यहरूलाई हामीले लेखिदिनु पर्दैन, तिनीहरू लेखिँदैन। लेखिँदैन भन्दा पनि त्यो कोरियनमा कन्भर्ट गर्दाखेरि, उच्चारण गर्दाखेरि, लेख्दाखेरि त्यो चाहिँ शून्य लेख्नु पर्दैन भन्न खोजेको। त्यसै 55,000 कसरी बनाउने, ल सोच्नु त, गेस गर्नुहोस्। एक दस सय हजार 10,000, 10,000मा के आएको छ सबभन्दा पहिला बुझ्नुहोस्। 10,000लाई मान भन्छ, अनि कति छ त्यहाँ अङ्क 5, 5 भनेको ओ, ओ मान, ठ्याक्कै ओ मान लेखियो। त्यसपछि अर्को 5को पालो, अर्को 5 कुन कुन ठाउँमा छ, एक दस सय हजार, हजार भनेको छन्, कति छन् यो, ओ छन्, ओमान ओ छन्, पछाडिको शून्य लेख्नु पर्दैन भन्ने खोजेको है। त्यसै गरी एक दस सय हजार 10,000 लाख, यहाँ फेरि यस्तो हुन्छ, मानभन्दा माथिको गयो भने यो जस्तै एक दस सय हजार 10,000सम्म शून्य छ, उता लाखमा जाँदाखेरि लाख या त्योभन्दा बढी गयो भने छन्भन्दा अगाडि एक दस सय हजार एल सिप फेक छन्, छन्भन्दा अगाडि यता पछाडि कति आउँछ, कति हुन्छ, 10 20 30 100 101 102 कति हुन्छ, अनि त्यो लेख्ने, अनि पछि सिधा मान लेख्दै हुन्छ है। त्यही भएर एक दस सय हजार, हजार पछि हजारमा जुन शून्य छ त्यसपछि कति छ, हजार पछिको कति छ, 10 है, एक लाख शून्य 10 छ। त्यही भएर सिप अनि मान, सिप मान भनेको 1 लाख, 10वटा मान भनेको 10वटा 10,000 1 लाख भन्न खोजेको। अब सामान्य गल्ती ध्यान दिनुपर्ने कुराहरू एकदम इम्पोर्टेन्ट कुरा है। सामान्य गल्ती के त, साराम साराम साम्याङ हुँदैन, किनभने यो मानिसहरू गन्दाखेरि म्याङ र बुन गन्दाखेरि शुद्ध कोरियन अङ्कमा शुद्ध कोरियन नम्बरको नम्बर प्रणालीलाई युज गरिन्छ र साराम सेम्याङ हुँदैन, साम्याङ हुँदैन, साराम सेम्याङ हुन्छ है। हान्थुसे मानिस उमेर जनावर र के हुन्छ, मानिस उमेर र जनावरको प्योर सिनो प्योर कोरियनमा भयो। पैसा मिति मापन नम्बर चाहिँ सिनो कोरियन। र 10 सजिलै सम्झिने ट्रिक है, सजिलो सम्झिने ट्रिक। के खानान, के भनेको सम्झने फाङबक तरिका, money date minute second measurement number Sino Korean हान्जासु, पैसा मिति मिनट सेकेन्ड मापन सङ्ख्या चाहिँ सिनो कोरियन, बस सक्यो। मान्छेहरू उमेर जनावरहरू र घन्टा चाहिँ घन्टा बजे चाहिँ प्योर कोरियन। सबभन्दा सजिलो, यति गएपछि बुझिन्छ। अनि वस्तुहरूको लागि पनि प्योर कोरियन नै हो है। निष्कर्षमा मामुरी निष्कर्षमा चाहिँ सिनो कोरियन नम्बर हान्जासु नबुझ्दा के हुन्छ, चाहे सिनो कोरियन नम्बर हो चाहे प्योर कोरियन नम्बर होस्, यिनी दुईटा राम्ररी बुझिएन भने कुनै पनि चिजलाई गन्दाखेरि समस्या आउँछ, त्यो अशुद्ध भइदिन्छ। स्पेसल्ली एक्जामको लागि यो एकदमै इम्पोर्टेन्ट कुरा हो, एकदमै महत्त्वपूर्ण छ। एक्जाममा यो सोध्छ, कमसेकम 3-4 वटा क्वेसन त यसबाट आउँछन् है। त्यही भएर ध्यान दिएर यसलाई बुझ्नु होला। सिनो कोरियन नम्बर र प्योर कोरियन नम्बर, शुद्ध कोरियन नम्बर र सिनो कोरियन नम्बर बिचको फरक पनि बुझ्नु होला। यिनको प्रयोग कहाँ हुन्छ, कसरी हुन्छ भन्ने कुरा पनि बुझ्नु होला। त आज यति नै। आशा गर्दछु तपाईँले आजको भिडियोबाट पनि केही न केही सिक्नु भएको होला। पक्कै पनि मलाई त त्यस्तै लाग्छ। एकदमै इजी वेमा मैले यहाँ सम्झाएको छु। धेरै कुरा पनि केही पनि छैन, एकदम सानो सानो कुराहरू छन् तर इम्पोर्टेन्ट कुराहरू छन्। अनि अब आगामी आउने भिडियोमा चाहिँ हामीले अब अरू कुराहरू, ग्रामर व्याकरणहरू, अनि टेन्स कालहरू, अनि काल त्यसपछिबाट भर्ब क्रियाहरू लगायतका थुप्रै कुराहरू सिक्नेछौँ।
आजको भिडियो यहाँसम्म हेर्नुभएकोमा तपाईँ सबैलाई मनदेखि धन्यवाद। भाषा सिक्नु सजिलो हुँदैन, कहिलेकाहीँ अलमल हुन्छ, कहिलेकाहीँ हार मान्न मन लाग्छ, तर याद राख्नुहोस्, आजको सानो प्रयास नै भोलिको ठुलो सफलता हो। यदि तपाईँले आज एउटा नयाँ नियम सिक्नुभयो, एउटा शब्द बुझ्नुभयो वा आफ्नो डरभन्दा एक कदम अगाडि बढ्नुभयो भने त्यो नै तपाईँको जित हो। तपाईँ एक्लै हुनुहुन्न, यो यात्रा हामी सँगै हिँडिरहेका छौँ। गल्ती गर्नु गलत होइन, तर सिक्न छोड्नु नै वास्तविक हार हो। यदि यो भिडियोले थोरै भए पनि तपाईँलाई मद्दत गर्यो भने कृपया लाइक गर्नुहोस्, कमेन्ट गरेर आफ्नो भावना लेख्नुहोस् र यस्तो सामग्रीहरू निरन्तर पाउनका लागि आभास मल्टिभर्स च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। अर्को भिडियोमा फेरि भेटौँला, नयाँ पाठ, नयाँ ऊर्जा, नयाँ आत्मविश्वास सहित। तपाईँ सक्नुहुन्छ, तपाईँ अघि बढ्दै हुनुहुन्छ र म तपाईँमाथि विश्वास गर्छु। धन्यवाद।